हेलो एभ्रिबडी, यो हाम्रो एमबिएस फर्स्ट सेमेस्टरको म्यानेजेरियल मार्केटिङ अथवा मार्केटिङ म्यानेजमेन्ट भन्ने सब्जेक्टको युनिट नम्बर 4 रहेको छ। युनिट नम्बर 4को Identifying market segment, target market and position strategy भन्ने च्याप्टर छ। यसमा हामीले पहिला मार्केट सेगमेन्टेसन भनेको के हो भनेर त, मार्केट सेगमेन्टेसन भनेको एउटा ठाउँ हो, निक मार्केट हो। मार्केटलाई डिभिजन गर्ने प्रोसेसलाई सेगमेन्टेसन भन्छ कि। सेगमेन्ट भने टुक्रा टुक्रा। जस्तै मार्केट सेगमेन्टेसन भनेको हाम्रो मार्केट सेग्रिगेसन पनि भन्छ। यसलाई हामीले एउटा प्रोसेस अफ डिभाइडिङ लार्ज अर्थात् हेट्रोजेनियस भनेको dissimilar market into smaller market, homogeneous similar sub मार्केटमा डिभिजन गर्ने प्रोसेसलाई हामीले मार्केट सेगमेन्टेसन भन्छ। अर्को भाषामा मार्केट सेगमेन्टेसन भनेको यस्तो प्रोसेस हो जसमा अर्गनाइजेसनले के गर्छ भने टोटल मार्केट प्रोग्रामहरू युनिक म्यानरबाट अनि एक या एकभन्दा बढी कस्टमर ग्रुपको बिहेभमा यदि मार्केट प्लेसमा लिन्छ भने त्यसलाई मार्केटिङ सेगमेन्टेसन भन्छ। It is the process by which organization attempts to match the total market program है, टोटल मार्केट प्रोग्राम युनिकली म्यानरली अर्थात् एउटा वान कस्टमर या ग्रुप अफ कस्टमरको बिहेभमा लिनेलाई हामीले के भन्छ भने मार्केट सेगमेन्टेसन भनेर भनिन्छ भनेको छ। अब हामीले रिक्वायरमेन्टहरू हेरौँ त, विभिन्न रिक्वायरमेन्टहरू छ। पहिलो रिक्वायरमेन्ट भनेको differences in customer response भन्छ। कस्टमरको रिस्पोन्स अनुसार हामीले इफेक्टिभ सेगमेन्टेसनको रिक्वायरमेन्टहरू के के हुनु पऱ्यो भने कस्टमरको रिस्पोन्स अनुसार फरक फरक हुन्छन्, मेजरेबल हुनु पऱ्यो, यानि कि मार्केट सेगमेन्टेसन नाप्न सकिने खालको मेजरेबल हुनु पऱ्यो। अर्को एसेसेबल हुनु पऱ्यो, सबैले यसमा पहुँच योग्य हुनु पऱ्यो। अर्को लार्ज हुनु पऱ्यो र स्टेबिलिटी एउटा स्थायित्व हुनु पऱ्यो भन्छ। अब हामीले यसमा कन्ज्युमर मार्केट सेगमेन्टेसन बेसहरू छ। पहिला डेमोग्राफिक भेरिएबलहरू, कन्ज्युमर हाम्रो मार्केट सेगमेन्टेसन बेसमा डेमोग्राफिक भेरिएबल भनेको एज अनुसार, जेन्डर अनुसार, त्यसको इन्कम अनुसार, त्यसको मेरिटल स्टेटस कस्तो छ, इथिकल ब्याकग्राउन्ड कस्तो छ, यो आचरण, एज, उमेर, त्यसपछि हाम्रो उनीहरूको जेन्डर, इन्कम, म्यारिटल स्टेटस अनुसार डेमोग्राफिक भेरिएबलले हामीले मानिन्छ भने त्यसपछि अर्को आयो जियोग्राफिकल भेरिएबल भन्छ। जियोग्राफिकल भेरिएबलमा एरिया, टोपोग्राफी र अनि हाम्रो पपुलेसनको डेन्सिटी कस्तो छ यसमा भर पर्ने गर्दछ। त्यसै गरी हामीले अब हेर्दै जाँदाखेरि साइकोग्राफिक भेरिएबल अर्थात् हाम्रो साइकोलोजी अनुसार फिजियोग्राफिक, साइकोग्राफिक भेरिएबल भनेको सोसियल क्लासहरू, त्यसपछि हाम्रो सोसियल लाइफ, पर्सनालिटी अनुसारले यसरी डिभिजन गरिन्छ। अब बिहेभियर भेरिएबल भनेको बेनिफिट कस्तो छ त, युजेज रेट कति छ, त्यसपछि ब्रान्डको लोयालिटी कस्तो छ, यो भेरिएबलहरू यहाँभित्र पर्यो। अब त्यसपछि हाम्रो industrial or organizational market base भन्छ। यसमा के के हुन्छन् भनेपछि प्रोडक्टको युज कसरी गर्ने, त्यसपछि बाइङ क्यारेक्टरहरू किन्ने खालको हाम्रो किन्ने यो विशेषता कस्तो छ, कस्टमरको साइज कस्तो छ, त्यो अनुसारले हामीले मार्केट सेगमेन्टेसनको बेसहरू निर्धारण गरिन्छ। जियोग्राफिकल एरियाजहरू कुन भौगोलिक क्षेत्रहरू कस्तो छ के छ भन्ने कुराहरू आयो। अर्को हाम्रो प्रोसेस अफ मार्केट सेगमेन्टेसन भन्छ। मार्केट सेगमेन्टेसनको प्रक्रिया कस्तो छ त, पहिला मार्केट सेगमेन्ट आइडेन्टिफिकेसन गर्ने, त्यो पहिचान गरिसकेपछि हामीले प्रोफाइल, हरेक सेगमेन्टको प्रोफाइल एक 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 गरेर हेर्दै जानुपर्छ। त्यो बेलामा development of profile for each segment. र त्यसपछि के गरिन्छ भने मार्केट सेगमेन्टलाई इभ्यालुएसन, त्यसको मूल्याङ्कन गरिन्छ ठिक छ कि छैन। अनि टार्गेट मार्केट भनेको हामीले कुन ग्रुप अफ मार्केटलाई मेनली फोकस गरेको छ त त्यो सेलेक्सन गर्ने। अनि हाम्रो पोजिसनिङ स्ट्राटेजीहरूको विकास गर्ने, डेभलपमेन्ट अफ पोजिसनिङ स्ट्राटेजी, रणनीतिहरू, पोजिसनिङ रणनीति, प्रोडक्टको पोजिसनिङ गर्ने भनेको। त्यसपछि फोकस अन मार्केट, मार्केटिङ प्रोग्राममा फोकस हुने भन्छ। अब विभिन्न प्रोसेसहरू छ market segmentation in the context of consumer मार्केटमा। पहिला सर्वे स्टेज छ, त्यसपछि एनालाइसिस स्टेज छ, त्यसपछि प्रोफाइलिङ स्टेज छ भन्छ है। यसरी हामीले चाहिँ विभिन्न स्टेजहरू छ। पहिलो सर्वे स्टेज भनेको छ, त्यसपछि एनालाइसिस स्टेज, प्रोफाइलिङ स्टेज र सेगमेन्ट स्टेज भनेर विभिन्न स्टेजहरूमा हामीले मार्केट सेगमेन्टेसन गर्छौँ। अब त्यसपछि role of market segmentation in marketing decision making. Marketing decision मेकिङमा के रोल छ त भनेको पहिलो मार्केट अपर्च्युनिटी आइडेन्टिफाई गर्ने, पहिचान गर्ने। अनि त्यसपछि कस्टमरहरूको बारेमा बुझ्ने, अन्डरस्ट्यान्डिङ अफ कस्टमर।
र त्यसपछि डाइरेक्ट मार्केटिङ प्रोग्राम भन्ने हुन्छ। डाइरेक्ट मार्केटिङ प्रोग्रामहरू कन्डक्ट गर्ने। त्यसपछि हाम्रो म्यानेजमेन्ट क्यापेबिलिटिजहरूलाई स्ट्रेङ्थ बनाउँदै जाने, बलियो बनाउँदै जाने, अनि कम्पिटेटिभ स्ट्रेङ्थ र विकनेसहरूलाई पहिचान गर्दै जाने, सिस्टमेटिक प्लानिङ बनाउँदै जाने, अनि विभिन्न मार्केटिङ रिसोर्सेसहरूको इफिसियन्टली, प्रभावकारी रूपमा बाँडफाँडहरू गर्ने, allocation, efficient allocation of marketing resource भन्छ। त्यसपछि हाम्रो मार्केटिङ अब्जेक्टिभ हुन्छ भन्छ। यसरी चाहिँ हामीले मार्केटिङ अब्जेक्टिभ भनेर भनेको छ। अब हामी evaluation and selection of target market भन्छ। टार्गेट मार्केटलाई इभ्यालुएसन र सेलेक्सन गर्ने भन्छ है। Evaluation and selection of target market भनेको छ। टार्गेट मार्केटलाई इभ्यालुएसन कसरी गर्ने र यसलाई सेलेक्सन कसरी गर्ने भनेपछि साइज, ग्रोथ, कतिको ग्रोथ छ त सेगमेन्टको, कस्तो साइज छ त, ठुलो लार्ज छ कि स्मल छ कि मिडियम छ, त्यो अनुसारले। अनि structural attractiveness of segment, सेगमेन्टको चाहिँ स्ट्रक्चर, संरचनात्मक रूपमा एट्र्याक्टिभनेस छ कि छैन। अर्को चाहिँ कम्पनीको अब्जेक्टिभ र रिसोर्सेसहरू, कम्पनीको उद्देश्य र स्रोतहरू के के छन्, त्यो कुराहरू हेरेर भन्छ। अब मार्केट सेगमेन्टेसन स्ट्राटेजी भनेको मार्केट एग्रिगेसन स्ट्राटेजी पहिलो छ। मार्केट एग्रिगेसन स्ट्राटेजी भनेको, एग्रिगेसन भनेको सबैको मिक्सर मिक्सर हुने। मार्केट सेग्रिगेसन स्ट्राटेजी भनेको यसलाई अलग अलग हुने, मार्केटहरू सेग्रिगेट हुने, सेगमेन्टेड हुने भने जस्तो फरक फरक हुने। र अर्को हाम्रो कन्सन्ट्रेटेड मार्केटिङ भन्ने छ, अर्थात् मार्केट कन्सन्ट्रेसन स्ट्राटेजी भन्ने पनि छ। यसलाई भन्छ कन्सन्ट्रेट मार्केटिङ भनेको छ, मार्केट कन्सन्ट्रेसनहरू स्ट्राटेजी। त्यसपछि हाम्रो मल्टिपल सेगमेन्ट स्ट्राटेजी भनेर भनिने गर्दछ। अब हामी पोजिसनिङको बारेमा हेरौँ। प्रोडक्ट पोजिसनिङको बारेमा हेर्दै जाँदाखेरि यहाँ चाहिँ पोजिसनिङमा के छ भनेपछि पहिलो हामीले पोजिसनिङ भनेको के हो त? पोजिसनिङ भनेको यो एउटा प्रोडक्ट पोजिसनिङ भनेको इमेज बनाउने भन्छ। It is the act of building company's image and value in the market. मार्केटमा कम्पनीको इमेज र भ्याल्यु बनाउने। अनि यसलाई हामीले it also reveals हो, it also reveals the act of designing product image in target. Target मार्केटमा प्रोडक्ट इमेज कसरी बनाउने? पोजिसनिङ भनेको एउटा कम्पनीको इमेजहरू, छापहरू एउटा बसाउनु पऱ्यो प्रोडक्टमा। वाइवाई चाउचाउ हो भने त्यो वाइवाई चाउचाउ त्यस्तै। त्यही भएर factors of development of positioning, position स्ट्राटेजीमा outline position statement भन्छ। पोजिसन स्टेटमेन्ट आउटलाइन गर्ने। त्यसपछि हाम्रो critique your identity against the competitor, कम्पिटिटरको आइडेन्टिटीसँग critic गर्नुपर्ने हुन्छ। अर्को चाहिँ हाम्रो outline your existing market position हो, एक्जिस्टिङ मार्केट पोजिसनलाई आउटलाइन गर्दै जाने। Understand the condition of market place, market प्लेसको condition के छ त्यसलाई बुझ्दै जाने। Develop the unique market position भन्छ, एउटा अलग्गै खालको मार्केट पोजिसन विकास गरिदिने। अनि क्वालिटेटिभ र quantitative testing of your market positioning भनेर भन्छ। अब हामीले positioning decision, types of positioning भनेको छ। पोजिसनिङ अन स्पेसिफिक प्रोडक्टको फिचर अनुसार, त्यो प्रोडक्टको आवश्यकता, फिचर अनुसार हामीले पोजिसनिङ गर्नुपर्ने हुन्छ। Positioning on benefit, problem solution and निडहरू, यानि कि बेनिफिट के के छ, समस्या कसरी समाधान भएको छ र आवश्यकताहरू के के छन्। Positioning on benefit, problem solution and or need भनेको आवश्यकता के छ। अब त्यसपछि हाम्रो positioning on specific usage occasion भनेर भनेको छ। अर्को हामीले के गर्छौँ भनेपछि युजरको क्याटेगोरी अनुसार पोजिसन बनाउने। त्यसपछि हाम्रो पोजिसन अगेन्स्ट अनदर प्रोडक्ट, अर्को प्रोडक्टको हामीले पोजिसनिङ गर्दै जाने। Positioning on product class dissociation भनेर यसरी रहेको छ। अब हामी product positioning process कसरी हुन्छ भन्ने कुरा हेरौँ। प्रोडक्टको पोजिसनिङ प्रोसेस कसरी हुन्छ? प्रोडक्ट पोजिसनिङ प्रोसेस हामीले हेर्छौँ। पहिलो सुरुमा जेमा पनि आइडेन्टिफिकेसन अफ एक्चुअल कम्पिटेटर हो। एक्चुअल कम्पिटेटर चाहिँ हामीले त्यसको पहिचान गर्ने कुन हो भन्ने कुराहरू रह्यो। अनि त्यसपछि कम्पिटेटरले चाहिँ कसरी पर्सिभ र इभ्यालुएट गरेका छन् त्यसको बारेमा, कम्पिटेटरको बारेमा अन्डरस्ट्यान्ड गर्ने, understand how competitor are perceived and evaluated भनेको छ। र त्यसपछि हाम्रो कम्पिटिटरको पोजिसन डिटरमाइन गर्ने भनेको determination of position of in the market भनेको छ। र लास्ट त्यसपछि हामीले हेर्दै जाँदाखेरि एनालाइज कस्टमर, कस्टमरको उद्देश्य के हो त्यसलाई एनालाइज गर्ने। प्रिफरेन्स, त्यसले के प्रिफरेन्स गरिरहेको छ, केमा उनीहरूले बढी फोकस गरेको छ त्यसमा। तिनीहरूको टेस्ट के छ त, टेस्टेजहरू के छ, टेस्टहरू के छ, प्रब्लम के छ, निड के छ भन्ने कुराहरू रह्यो। अब सिलेक्सन अफ बेस्ट पोजिसन भन्छ, बेस्ट पोजिसन सिलेक्सन गर्ने। अर्को मोनिटरिङ the position, पोजिसनलाई हामीले के गर्नु पऱ्यो भनेपछि मोनिटर गर्नु पऱ्यो भन्छ। पोजिसनलाई मोनिटर गर्ने। यसरी स्टेपहरू सकिन्छ। अब त्यसपछि हाम्रो इलिमेन्ट्स अफ पोजिसनिङ भन्छ। पोजिसनिङको इलिमेन्ट्सहरू छ। पहिला प्रोडक्ट भनेको छ, त्यसपछि कम्पनी, त्यसपछि कम्पिटेटर र त्यसपछि कन्ज्युमर। इलिमेन्ट्स अफ पोजिसनिङमा चारवटा कुरा छ। प्रोडक्ट के छ, कम्पनी इलिमेन्ट्सहरू है, दोस्रो कम्पनी, तेस्रो कम्पिटिसन र कन्ज्युमर भनेको छ। अब market segmentation practice in Nepal, नेपालमा मार्केट सेगमेन्टेसन प्र्याक्टिस कस्तो छ भनेको छ। एउटा नन सिस्टमेटिक र सिस्टमेटिक छ। नन सिस्टमेटिक भनेको कम्पिटिटरको स्ट्राटेजीहरू लिएर त्यही अनुसारले गर्ने। अर्को पास्ट एक्सपिरियन्स अनुसार हन्चको रुल, थम एन्ड हन्चको रुल भन्ने हुन्छ। त्यसपछि इन्डियन प्रोडक्टको स्ट्राटेजी अनुसारले नेपालमा यसो नन सिस्टमेटिक सेगमेन्टेसन भएको छ। सिस्टमेटिक सेगमेन्टेसन भनेको जियोग्राफी हेरेर, डेमोग्राफी भनेको डेन्सिटी पपुलेसनहरू हेरेर, त्यसपछि हाम्रो साइकोग्राफिकहरू, फिजियोलोजीहरू, त्यसपछि हाम्रो अनि बिहेभियरहरूको अनुसारले गरिन्छ भनेको छ। विभिन्न मेथडहरू छ। पहिलो मेथड भनेको एट्रिब्युट पोजिसनिङ मेथड भन्ने छ। अर्को बेनिफिट पोजिसनिङ मेथड भन्ने छ। अर्को हाम्रो युसेज अकेजन पोजिसनिङ मेथड छ। अर्को युजर्स पोजिसनिङ मेथड भन्ने हुन्छ, युजर पोजिसनिङ मेथड छ। र त्यसपछि कम्पिटेटर पोजिसनिङ र प्राइस पोजिसनिङ भनेर यसरी रहेको छ भन्छ है। अब हामीले स्पेसिफिक वेहरू छ टु डिफ्रेन्सिएट फिजिकल प्यारामिटरहरू। फिजिकल प्यारामिटर डिफ्रेन्सिएसनको लागि फर्म, फिचर के छ, क्वालिटी के छ, ड्युरेबिलिटी के छ, यसको रिलायबिलिटी के छ त, यो सबै हामीले हेर्छौँ। अर्को चाहिँ सर्भिस डिफ्रेन्सिएसन भनेको अर्डरिङ एज कस्तो छ, डेलिभरिङ इन्स्टलेसन कसरी गरिन्छ, कस्टमरको ट्रेन कसरी गरिन्छ, कस्टमर कन्सल्टिङ कसरी गरिन्छ, मेन्टेनेन्स रिपेयर कसरी गरिन्छ। पर्सनल डिफ्रेन्सिएसन भनेर अर्को छ र च्यानल डिफ्रेन्सिएसन, प्रमोसन डिफ्रेन्सिएसन र इमेज डिफ्रेन्सिएसन गरेर स्पेसिफिकली हामीले गर्दै जान्छौँ। अब च्याप्टर नम्बर 5 हामी अर्को भिडियोमा हेर्छौँ।